बालेनको दिमाग चाहिँ हो, बालेनले गरेको धेरै राम्रो काम गरेको भने यस्तो राम्रो काम चाहिँ बालेनले मात्र बनाउनुपर्छ भन्ने रहेछ। बालेन श्रीमान मेयरले यो भत्काउनुपर्छ, भत्काउने भनेर गरेको कुरा त दुनियाँलाई थाहै छैन अहिले पनि। म चिच्याइ चिच्याइ छु, दुनियाँले थाहा पनि छैन। यस्तोको बिचमा पनि यो राम्रै कुरा भएको रहेछ। मन्त्रीज्यूहरू मान्यज्यू जम्मैले हेर्नुभएको छ र यो सञ्चालनको क्रममा छ। यो सञ्चालनको क्रममा हामी यातायात व्यवसायी, मजदुर, ट्राफिक प्रहरी कार्यालय, सरकार जम्मै नलाग्ने हो भने देशको धेरै बसफार देखाएको छौँ, बसफार बनेको छ, त्यो त्यहाँ गाडी जाँदा नि जाँदैन, रोकिँदा नि रोकिँदैन, चल्दा पनि चल्दैन। त्यस्तो चाहिँ यसलाई हुन दिँदैनौँ हामी। मैले अन्यथा भनेको होइन, धेरै धेरै सत्य पनि त्यही छ। म नम्बर गरेर भन्न सक्छु, 80% ट्राफिक प्रहरीले घुस मात्रै खानुहुन्छ। के को ट्राफिक जाम हेर्नु, के को नियम हेर्नु, के को व्यवस्था हेर्नु, उही त्यही व्यवस्था मात्रै हेरेको पाइन्छ। यो सत्य कुरा बोलिदिएको। त्यसैले यसो भन्दा मलाई यो धेरै चाहिँ यति छोटो नबल पनि हुन्छ। ट्राफिक मन्त्रीज्यूको अगाडि मैले निवेदन दिएँ, हाम्रो यातायात कार्यालयहरू अर्को भन्सार हो, बिना पैसा त एउटा काम भयो भने मरिदिनुहोस्, मन्त्रीज्यूको अगाडि भनिदिन्छु, बिना पैसा घुस बिना कुनै पनि काम हुँदैन, एउटा पनि हुँदैन, जम्मा एउटा काम पनि हुँदैन। यस्तो परिस्थिति त विद्यमान छ नि। तर यो परिस्थिति यसरी मन्त्रीज्यूको अगाडि यसरी मैले बोल्न पाउँदाखेरि अहिले भित्रै सोचिसक्नुभयो भने के चाहिँ गर्ने हो, कसरी नियन्त्रण।
यातायात मन्त्रालय, यातायात होइन हाम्रो अध्यक्षजीले भने यातायात कार्यालयमा पैसा नदिइकन केही पनि हुँदैन। पैसा नदिई नहुने गरी काहीँ काम गर्नु भएको छ भने सिधै मलाई कम्प्लेन गर्नुहोस्। तर तपाईँहरू पनि विद्यमान ऐन कानुनमा अपडेट हुनु पर्यो नि त। विद्यमान ऐन कानुनमा अपडेट नहुने, छिटो काम लिनलाई छिटो पैसा दिने गर्नुहुन्छ भने चाहिँ त्यसको जिम्मा तपाईँहरूले पनि लिनुपर्छ। त्योभन्दा बाहेक बागमती प्रदेश अन्तर्गतका कुनै यातायात कार्यालयमा सेवा लिँदा कोही व्यवसायीले वा यातायात मजदुरले त्यस्तो फेला पारेर मलाई बुझाउनुहोस्।
त्यसैले सबै समस्या यातायात कर्मचारीकाले यातायातसँग सम्बद्ध मजदुर कर्मचारीहरूको कारणले मात्रै पनि छैनन्, हाम्रा भौतिक पूर्वाधारका कुराहरू पनि होला। सबै समस्या ट्राफिक प्रहरी कर्मचारीको आचरणका कुराले मात्रै पनि छैनन् होला। त्यसमा।
तर यो कुरा मैले भन्न खोजेको, जसो गरी ट्राफिक प्रहरी एउटा निकाय, सरकारको निकाय, अधिकारीहरू, यात्रुवर्ग, नेता, सांसदहरू, पार्टीका नेताहरूले हाम्रो तर्फबाट यातायात व्यवसायी मजदुरको तर्फबाट दुर्व्यवहार भयो, राम्रो व्यवहार गरेनौ, दुर्घटना बढ्यो, सबै तिमीहरूले हो भनेर आक्षेप लगाइसकेपछि हाम्रो पनि त आक्षेप छ, हाम्रो पनि त भनाइ छ, ट्राफिक प्रहरीले हाम्रो हितमा काम गर्दैन। अझ ठेट भाषामा भन्यो भने ट्राफिक प्रहरी घुस मात्रै खान खोज्छ। हामीले यो भनेका छैनौँ र यहीँबाट भनेको छु मैले, तर धेरै धेरै सत्य पनि त्यही छ। म नम्बर गरेर भन्न सक्छु, 80% ट्राफिक प्रहरीले घुस मात्रै खानुहुन्छ। के को ट्राफिक जाम हेर्नु, के को नियम हेर्नु, के को व्यवस्था हेर्नु, उही त्यही व्यवस्था मात्रै हेरेको पाइन्छ। यो सत्य कुरा बोलिदिएको। त्यसैले यसो भन्दा मलाई यो धेरै चाहिँ यति छोटो नबल पनि हुन्छ। ट्राफिक मन्त्रीज्यूको अगाडि मैले निवेदन दिएँ, हाम्रो यातायात कार्यालयहरू अर्को भन्सार हो, बिना पैसा त एउटा काम भयो भने मरिदिनुहोस्, मन्त्रीज्यूको अगाडि भनिदिन्छु, बिना पैसा घुस बिना कुनै पनि काम हुँदैन, एउटा पनि हुँदैन, जम्मा एउटा काम पनि हुँदैन। यस्तो परिस्थिति त विद्यमान छ नि। तर यो परिस्थिति यसरी मन्त्रीज्यूको अगाडि यसरी मैले बोल्न पाउँदाखेरि अहिले भित्रै सोचिसक्नुभयो भने के चाहिँ गर्ने हो, कसरी नियन्त्रण। थाहा छ, तैपनि एउटा पनि भन्यो यसले, त्यस्तो त होइन होला भन्न ठान्नुहुन्छ होला, केही केही खालन गर्ला, जम्मैमा घुस कहाँ माग्छन् होला भन्न ठान्नुहुन्छ होला। मूलभूत कुरा त मन्त्रीहरूलाई थाहा होला। यसो हामीले भनिदिएपछि अब तपाईँहरूले त्यो क्याटेगोरीले पनि भनिदिनुहुन्छ यहाँ यसो गर्दा यसो गर्यो भनेर। यो भयो भने केही न केही त यहाँ सुनेपछि पक्कै पनि कति हुन्छ नियन्त्रण गर्नु होला। मन्त्रीज्यूको केही केही कामहरू पनि देखिएको छ, पोजिटिभ पनि छ। तर मन्त्रीज्यूकै अगाडि भन्छु, यो गति पुगेन भनेर म निवेदन गर्छु। अब हाम्रो देशमा 6 महिना कि 2 महिना कि 1 महिना मन्त्री ठेगान हुने छैन। तपाईँले कार्ययोजना बन्दा बन्दा मन्त्री गइहाल्छ, सिद्धियो। कल्पना गर्दा गर्दा यसो गर्छु भन्दा भन्दा त्यो गइहाल्छ, सिद्धिहाल्छ। त्यसो भएको हुनाले जे जे गर्नु छ, कति मन्त्रीज्यूले हिजो अस्ति मलाई केही सुझावहरू दिनु, हामी त तुरन्त गरिराखेका छौँ, कहिले हामीले गरेका कुरा पनि बाटोमा आउँदैन। अब मन्त्रीज्यूले नि भन्नुभएको थियो हामीले गर्दैथ्यौँ, कम्तीमा बसहरूमा डस्टबिन राख, यो काम त सानै हो, डस्टबिन 200 रुपियाँ पर्छ, चालक परिचालकले फोहोर चाहिँ यहाँ हाल्नुहोस् भन्नलाई पैसा पर्दैन, जम्मा गरेर एक ठाउँ फाल्न नि पैसा पर्दैन, पैसा नि पर्दैन, गाह्रो पनि हुँदैन, राम्रो पनि हुन्छ। अनि बजारका गाउँका मान्छेले हामीलाई आरोप पनि लाउनु पर्दैन, अनि उनीहरूले दुर्व्यवहार गर्छ भन्न पनि पर्दैन। हामीसँग त यस्तो अनुभव पनि छ नि, खुरकोटमा एकजना यात्रुले बान्ता गर्नुभयो प्लास्टिकमा, झ्यालबाट फालिदिनु भयो, एउटा मोटरसाइकल चालकलाई लाग्यो, मोटरसाइकल हुइकेर जाँदाखेरि त्यो चाहिँ ट्र्याक्टरलाई लाग्यो, ट्र्याक्टर साइडमा लग्यो, अनि हाम्रो गाडी रोकेर भयभरका मान्छे आएर चालकलाई धमाधम कुट्नु। चालकले जम्मै यात्रुलाई तपाईँहरूले बान्ता गरेर झ्यालबाट मोटरसाइकललाई फालिदिनुहोस् भनेको त थिएन होला। अब यात्रु चाहिँ भगवान् हुन् भन्छु, त्यो यात्रुको बारेमा म केही भन्दिनँ। अनि एउटा यात्रुले अन्जानमा गरेको दोषको कारणले चालकले कुटाइ खान परेको छ, तर त्यसमा पनि हामी जिम्मेवार बन्नु पर्यो। त्यसको मतलब चालकहरू परिचालकहरूले यातायातको साधनभित्र बसेका कसैबाट कमी कमजोरी हो भने तपाईँ जवाफदेही हुनुपर्छ। हेर्नुहोस्, त्यो भनेको हामीले तपाईँहरूले फोहोर गर्नुहुन्छ भने यो यहाँ व्यवस्था गरेको छु, यहाँ राखिदिनु भयो, त्यहाँ राखिदिने व्यवस्था गरे भए झ्यालबाट फाल्न पर्दैन थियो, झ्यालबाट नफालेपछि मान्छेलाई लाग्दैन थियो, मान्छेलाई लागेपछि तपाईँले कुटाइ खानुहुन्न थियो। भनेपछि कतिपय बुझ्दै नबुझेको कुरा नि यो छलफलबाट हामीले काम गर्न सक्छौँ। अघि ट्राफिक प्रहरीलाई त मैले खुलेआम भनेको छु, यस्तो अवस्था छ। प्रहरी डिएसपी साहब अहिलेसम्म आइपुग्नु भएन, उहाँलाई म प्रश्न भन्थेँ। अहिले चाहिँ कोटेश्वरमा अलिकति चाहिँ व्यवस्था हुन थालेको छ।
आइपुग्नु।
काठमाडौँ महानगरपालिकाले निश्चित ठाउँभन्दा बाहेक लामो दूरी, मध्यम दूरी, छोटो दूरी।
देश साहब आइपुग्नु।
देव साहब नमस्ते र म स्वागत भन्न चाहन्छु। इन्सपेक्टर साहबलाई नि म नमस्ते स्वागत भन्न चाहन्छु। हजुरहरू आउँदा आउँदै मैले आलोचना पनि गरिसकेँ, आउँदा आउँदै मैले स्वागत पनि भनिसकेँ। म अब यसलाई अलिकति रिपिट गर्न जरुरी हो, सरहरूलाई यो कुरा सुनाउनु पनि अवस्था छ। हामीले भन्न खोजेको कुरा के छ भने यातायात मजदुरको तर्फबाट, व्यवसायीको तर्फबाट यातायात कर्मी भनौँ, ट्राफिक प्रहरी, प्रहरी र यात्रुप्रति केही दुर्व्यवहारहरू भएका छन्। त्यो त्यति बराबर दुर्व्यवहार चाहिँ उताबाट पनि भएको छ। त्यसो भए हुनाले यस्ता कार्यक्रमबाट हामीले के के दुर्व्यवहार गर्यौँ हामीले थाहा पाउनु पर्यो र हामी नियन्त्रित हुनु पर्यो। अनि ट्राफिक प्रहरीबाट हामीले महसुस गरेको दुर्व्यवहार के हो भन्ने कुरा हामीले उहाँहरूलाई भनिदिनु पर्यो। यसो भन्यो भने अब यताबाट यहाँ हेर्दाखेरि सरलाई म अहिले भन्छु, सबै साथीहरूले धेरै जस्तो हाम्रो एकजना शत्रु आउनुभयो भन्न थाल्नुहुन्छ। यताबाट सरले हिजो बेलुका जम्मै ट्राफिकको आफ्नो चाहिँ कर्मचारीहरूबाट यहाँ गऱ्यो, ड्राइभरले उहाँ गऱ्यो, करायो, गाली गऱ्यो, फोहोर भन्यो, उहाँले के ठान्नुहुन्छ, यो खराब अपराधी जति जम्मै यहाँ छन् उहाँले ठान्नुहुन्छ। यताबाट एउटा देखिन्छ, उताबाट अर्कै देखिन्छ। तर रियलमा चाहिँ के हो भने हामी यातायात कर्मी र ट्राफिक प्रहरी एउटै काम, एउटै उद्देश्य, एउटै पेसा, एउटै व्यवस्थाको लागि खटिएका छौँ, तर महसुस चाहिँ दुश्मनको जस्तो छ। त्यसो भएको हुनाले हामीले यस्ता कार्यक्रम गरेका छौँ। ढिलो बहिनी सर आउनु भएको छ, म स्वागत भन्न चाहन्छु। मैले कुरा गर्दा गर्दै भनेको छु कि महानगरपालिकाले केही रुलहरू बनायो, कति ठिक भयो होलान्, कति बेठिक भयो होलान्। बेठिक भएको सन्दर्भमा हामी सम्मानित अदालतमा नि गयौँ र एउटा आदेश आएको छ। यो अझ खुसीको कुरा, त्यो सबै फाइल हेरेर यो व्यवस्था मै गर्छु भनेर भन्ने मन्त्रीज्यू यहीँ हुनुहुन्छ। बस पार्क सञ्चालनको सम्बन्धमा अहिले धेरै कुरा भनिरहनु परेन। अब रह्यो कुरो कोटेश्वरको जडीबुटीदेखि कोटेश्वरसम्म म ट्राफिक प्रहरी कार्यालयका इन्सपेक्टर साहबलाई धन्यवाद दिन चाहन्छु। 4-5 दिनदेखि कोटेश्वर चोकमा चाहिँ यो काम भएको मैले देखेको छु। कोटेश्वर चोकमा चाहिँ जहाँ स्टप छैन, रोक्न नपाउने व्यवस्था भएको छ। कोटेश्वर चोकभन्दा उता लोकल बसहरू मात्रै रोक्न पाइन्छ, त्यो रोकिराखेका ठिक छ। त्यहाँभन्दा यता हाम्रो लगायत विभिन्न चाहिँ क्षेत्रमा जाने बसहरू रोक्ने, पेसेन्जर हाल्ने, ओह्राल्ने उकाल्ने काम भएको थियो र त्यो नियन्त्रणतर्फ गएको जस्तो मैले देखेको छु। तर मेरो भनाइ चाहिँ के भने यो जडीबुटीमा 80% जाम रोक्ने काम त्यो हामीले नै गरेको, अरनिको यातायातले गरेको। त्यो कहिले गरेको भन्दा विकल्प नहुँदा गरेको। अब हामीले हाम्रो बस पार्क बनायो यहाँभित्र ल्याउँछौँ, कतिपय साथीहरूले यो बस पार्क ठिक छैन उता जान्छु भने उहाँ गइसक्नुभयो, अरू कोही यहाँ आउनुहुन्छ भने हामी त्यो व्यवस्था गरिदिन्छौँ, अरू कुनै कम्पनीका आउनुहुन्छ भने व्यवस्था गरिदिन्छौँ। बाँकी जडीबुटीलाई लामो मध्यम र छोटी दूरीको स्टप बन्द गर्यो भने जडीबुटीमा प्रहरी ट्राफिक प्रहरीको ड्युटी चाहिन्छ? कोही पनि चाहिँदैन। आउने जाने आउने जाने सजिलै भइरहेको छ। यो बस पार्क यस्तो ठाउँमा छ, यहाँ छिर्दाखेरि सबभन्दा तेस्रो साइडको पुलबाट छिर्छ, काम अब केही दिनमा कम्प्लिट हुन्छ। निस्किँदाखेरि पुल मुनिबाट एकैचोटि पारिपट्टि निस्किन्छ, कतै यसले क्रस गर्न पर्दैन, फ्लाइओभर यहाँ बनाउनै पर्दैन, पहिल्यै भइसकेको छ अघोषित रूपमा। यसो हुँदाखेरि जडीबुटीको जाम हिजो आज बालेनको जादु भन्छ, त्यो जादु जस्तो हुन्छ कि हुँदैन है। हामी सूचनामा कति कमजोर छौँ भने म यसो यहाँ बस पार्कमा घुम्छु अनि मान्छेहरू यसो हेर्छन्, अनि मान्छेहरूले के भन्छन् भनेदेखि ओहो बालेन, वाह बालेन, बालेनको दिमाग चाहिँ हो, बालेनले गरेको धेरै राम्रो काम गरेको भने यस्तो राम्रो काम चाहिँ बालेनले मात्र बनाउनुपर्छ भन्ने रहेछ। बालेन श्रीमान मेयरले यो भत्काउनुपर्छ, भत्काउने भनेर गरेको कुरा त दुनियाँलाई थाहै छैन अहिले पनि। म चिच्याइ चिच्याइ छु, दुनियाँले थाहा पाएकै छैन। यस्तोको बिचमा पनि यो राम्रै कुरा भएको रहेछ। मन्त्रीज्यूहरू मान्यज्यू जम्मैले हेर्नुभएको छ र यो सञ्चालनको क्रममा छ। यो सञ्चालनको क्रममा हामी यातायात व्यवसायी, मजदुर, ट्राफिक प्रहरी कार्यालय, सरकार जम्मै नलाग्ने हो भने देशको धेरै बस पार्क देखाएको छौँ, बस पार्क बनेको छ, त्यो त्यहाँ गाडी जाँदा नि जाँदैन, रोकिँदा नि रोकिँदैन, चल्दा पनि चल्दैन। त्यस्तो चाहिँ यहाँ लाग्न दिँदैनौँ हामी। मैले अन्यथा भनेको होइन, सरकार प्रशासनिक लागेन भने हामी जम्मै, अब मैले यो अन्यथा प्रयोजनलाई भएको होइन, इन्सपेक्टर साहब डिएस साहबलाई म निवेदन गर्छु, एक महिनाभित्र कोटेश्वरदेखि जडीबुटीसम्म पिकअप ड्रप गर्न नपाइने गरी सरकार प्रहरी कार्यालयले काम गरेन भने हामी सबै, हामी पनि त वर्दी बिनाको सिपाही हौँ, हामी यहाँ यात्रुलाई नमस्कार गर्दै गाडी यहाँ रोक्न पाइँदैन, यो चाहिँ सवारी आगमनमा बाधा हुन्छ, तपाईँहरू कहाँ जानुहुन्छ, हाम्रो ठाउँ भए यहाँ सेवा छ भने यहाँ जानुहोस्, नभए यो ठाउँमा जानुहोस् भनेर हामी आफैले ड्युटी गर्नुपर्छ साथीहरू। यसरी जडीबुटी कोटेश्वर खण्डलाई हामीले व्यवस्थित गर्नुपर्छ। र कतिपय कुरा म प्रशिक्षणको सन्दर्भमा राखौँला। मान्य मन्त्रीज्यूको डिसी साहबको समय थोरै छ, हामीले यति कुरा म राख्छु। म अनि मन्त्रीज्यू र डिसी साहब, इन्सपेक्टर साहब त अहिले प्रशिक्षकको रूपमा पछि पनि हामीसँग बस्नुहुन्छ।
र यो अरू यातायात समितिहरूको लागि पनि गाइडलाइन्स हुनसक्छ। मैले अध्यक्षज्यूसँग फेरि रिक्वेस्ट गरेँ, आउनुहोस्, फिडब्याकमा सँगै काम गरौँ। हामीसँग धेरै रिसर्च बेसमा हामीसँग डेटाहरू हुन्छ, हामी तयार गरिरहेका छौँ। मैले तपाईँहरूको जानकारीको लागि पनि भने, पछिल्लो समय काठमाडौँ महानगरपालिकाले सुरु गरेको बुक फ्री फ्राइडे अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाभित्रका 25वटा सामुदायिक विद्यालयहरूमा ट्राफिक बाल क्लब गठन गरेका छौँ हामीले। त्यसलाई ती 25वटा बाल क्लब गठन भएका स्कुलहरूमा 28 हप्तासम्ममा हामीले जम्मा 700वटा प्रशिक्षण कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो 28वटा 700 कक्षाहरू सैद्धान्तिक र व्यवहारिक हुनेछन्। यसको आवश्यकता भोलिका दिनमा, आजभन्दा भोलिका दिनमा अझै आवश्यकता छ। त्यसैले सबै समस्या यातायात कर्मचारीकाले यातायातसँग सम्बद्ध मजदुर कर्मचारीहरूको कारणले मात्रै पनि छैनन्, हाम्रा भौतिक पूर्वाधारका कुराहरू पनि होला। सबै समस्या ट्राफिक प्रहरी कर्मचारीको आचरणका कुराले मात्रै पनि छैनन् होला, त्यसमा तपसिलका कुराहरू पनि छन्। र आज हामीले जोडिँदै गरेका 907जना बालबालिकालाई 700 कक्षा कार्यकक्षा प्रशिक्षणपछि अबको 2 वर्षमा सडक प्रयोगकर्ताहरूमा हामीले ल्याउन खोजेको जनचेतनाले पनि यातायात र ट्राफिक व्यवस्थापनको समग्र क्षेत्रमा राम्रो र देखिने गरी परिणाम आउनेछ भन्ने हामीले कल्पना गर्न सक्छौँ, आशा लिएका छौँ। यसर्थ यो प्रशिक्षण कार्यलाई जारी राख्नु हुन म रिक्वेस्ट गर्छु। साथै तपाईँहरूको यो प्रशिक्षण कार्यक्रमको दौरानमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तर्फबाट कस्तो किसिमको सहयोग चाहनुहुन्छ तपाईँ, सैद्धान्तिक अथवा सिलेबस अथवा व्यवहारिक त्यस्तो खालको छ भने यो राम्रो कार्यक्रम हो, यसलाई निरन्तरता दिनुहोस्। यसमा चाहिँ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तर्फबाट चाहिँ हामी भरपुर साथ र सहयोग उपलब्ध गराउनेछौँ। Thank you.
त्यसो भएको हुनाले यातायात प्रणाली, त्यो यातायात चाहिँ अब हाम्रो जीवन पद्धति भइसक्यो भनेको मैले। तर यो जीवन पद्धति भएको ठाउँमा सेवा दिने, गाडी चलाउने पनि सिप हो, सबैलाई आउँछ गाडी चलाउन। यो पेसा मर्यादित बनाउनु पर्ने, यो पेसा व्यवस्थित बनाउनु पर्ने, यो पेसामा लागेका मान्छेहरूलाई सम्मान गर्नुपर्ने स्थिति बनेको बने नि त, जबरजस्त ढङ्गले बनिरहेको छ। त्यसो भएको हुनाले यातायात क्षेत्रमा लाग्नुभएको 16,000 मजदुर होस्, चालक होस्, सहचालक होस्, व्यवसायी होस्, सरकार मिलेर नै यो दुर्घटना न्यूनीकरण र चालकले, सहचालकले, सेवा प्रदायक संस्थाले नागरिकसँग गर्ने व्यवहारमा बदल्नै पर्छ। म एउटा कुनै बाहिर कुनै एउटा देशमा गएको थिएँ, कुनै बेला जाँदाखेरि म यस्तै सार्वजनिक यातायातमा चढेको थिएँ। त्यहाँ कसैले कसैले बोलेको आवाज आउँदैन। आफ्नो गाडी चढाएको छ, ऊ कहाँ जाने हो, टिकट काटेको छ, ऊ पैसा तिरेको छ, हिँडेको छ, त्यहाँ बोल्न नै पर्दैन, कुरा गर्न नै पर्दैन। तर हाम्रो बसमा, हाम्रो यातायात सेवामा अहिले त्यहाँ रत्न पार्कबाट, जडीबुटीबाट, विभिन्न ठाउँबाट गाडी चढ्दाखेरि एउटा गाडीमा त कति हो हल्ला हुन्छ, ए आइज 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 भन्छ सहचालकले, भित्र गएपछि यता जा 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 भनेर खोज्छ अर्काले। त्यो तपाईँहरूलाई मात्र त्यही भित्र बस्ने मान्छे नै कराएर हैरान बनाउँछ। तर त्यहाँको सिस्टम मैले हेरेको, एउटा मान्छे बोलेको आवाजै सुनिनँ। एक घन्टा त्यो गाडीमा चढेँ, एक घन्टा चढ्दाखेरि मान्छे कोही पनि बोल्दैन, आवाज आउँदैन, कसैले कसैलाई डिस्टर्बै गर्दैन। हो, त्यो लेभलको विकास हामीले गर्नुपर्ने छ। हेर्दा चाहिँ कुरा सानो छ यो, त्यो भनेको संस्कार र संस्कृति त्यसरी बनाउँदै लानुपर्छ। अनि मात्र हाम्रो यातायात क्षेत्रको जुन मानक अहिले बनिरहेको छ, मानक भन्छु मैले यसलाई, यातायात व्यवसायी, यातायात क्षेत्र, यातायात मन्त्रालय, यातायात होइन हाम्रो अध्यक्षजीले भने यातायात कार्यालयमा पैसा नदिकन केही पनि हुँदैन। पैसा नदिई नहुने गरी काहीँ काम गर्नु भएको छ भने सिधै मलाई कम्प्लेन गर्नुहोस्। तर तपाईँहरू पनि विद्यमान ऐन कानुनमा अपडेट हुनु पर्यो नि त। विद्यमान ऐन कानुनमा अपडेट नहुने, छिटो काम लिनलाई छिटो पैसा दिने गर्नुहुन्छ भने चाहिँ त्यसको जिम्मा तपाईँहरूले पनि लिनुपर्छ। त्योभन्दा बाहेक बागमती प्रदेश अन्तर्गतका कुनै यातायात कार्यालयमा सेवा लिँदा कोही व्यवसायीले वा यातायात मजदुरले त्यस्तो फेला पारेर मलाई बुझाउनुहोस्, 24 घन्टाभित्रमा कारवाही गर्छु। 24 घन्टाभित्रमा कारवाही हुन्छ, प्रमाणसहित आउनु पर्यो। हाम्रो के छ भने चलन, अहिले उहाँ अध्यक्षजीले भनिसक्नुभयो, हामी अर्काको बारेमा चाहिँ नराम्रो देख्छौँ धेरै, आफ्नो बारेमा धेरै राम्रो देख्छौँ। यो हाम्रो संस्कार बनिसक्यो। यो मलाई पनि भनेको, तपाईँहरूलाई मात्र भनेको होइन। हिजोकै जस्तो अवस्था छ कि छैन, हिजोकै अवस्था मात्र हामी कुरा गरेर भने नयाँ अवस्था कसरी आउँछ? ट्राफिक प्रहरीको बारेमा पनि कम्प्लेन छ उहाँहरूको, व्यवसायी साथीहरूको। यातायात व्यवसायी साथीहरूले, मजदुर साथीहरूले विद्यमान ऐन कानुन ठिक भएन भने त्यसलाई सच्याउन, त्यसलाई ठिक पार्न आन्दोलन गर्नु पर्यो, माग राख्नु पर्यो, के गर्नुपर्ने हो, सङ्घ संस्था किन बनाएको त्यसले भन्नु पर्यो। तर बनेका ऐन कानुन नियममा नबसेर त्यो मिच्नका लागि यातायातको ट्राफिक प्रहरीलाई, यातायातको कर्मचारीलाई, ट्राफिक प्रहरीलाई अलिक सजिलो बाटो प्रयोग गर्नुभयो भने चाहिँ गडबड भएकै छ, हुन्छ, भइरहेको छ। अलिअलि मैले पनि बुझ्छु। त्यो पनि बन्द गर्न चाहिँ एउटा मन्त्रीले मात्र चाहेर सम्भव छैन। अध्यक्षज्यू, 10वटा गाडी चाहिँ तपाईँले बिना चाहिँ प्रमाण, बिना कारण तपाईँको 10वटा गाडी चाहिँ बदमासी गरेर चाहिँ ट्राफिकले समात्यो भने हामीलाई कम्प्लेन गर्नुहोस् न। यातायात कार्यालयको कर्मचारीले बदमासी गर्यो भने हामीलाई कम्प्लेन गर्नुहोस् न, अनि जान पाइयोस् न, कुरा गर्न पाइयोस् न। छुट्टा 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 छुट्टै भएको कुराले केही पनि हुँदैन। यो सबै समाधान गर्ने कुरा चाहिँ हामी कसैको माथि टाउकामा एकले अर्कालाई आग्रह पूर्वाग्रह राख्यौँ भने हामी बदलिँदैनौँ, परिवर्तन गर्न सक्दैनौँ। त्यसो भएको हुनाले म तपाईँलाई आग्रह गर्छु, 24 घन्टाभित्रमा बदमासी गर्ने, नियम विपरीत काम गर्न गराउनका लागि तपाईँहरूले उत्तेजित गराउने काम बन्द गर्नुहोस्। हामीले त्यो ठाउँमा कारवाही गरेनौँ भने अनि हामीले प्रश्न गर्न पाउँ। तपाईँहरूले गर्नुपर्छ, किन नगर्ने? म तपाईँहरूलाई यो आग्रह पनि गर्छु। अहिले यातायात क्षेत्रमा हाम्रो यातायात प्रणाली जब सुरु भयो, एउटा कारणले मात्र दुर्घटना हुँदैन, एउटा चालकको कारणले होला, हाम्रो भौतिक पूर्वाधारै ठिक छैन, मेसिनरी सामान हो, हामी जाँचपास गराउने कुरा समयमा गराउँदैनौँ, जाँचपास गराउन जाँदा पनि बदमासी गरेर जाँचपास गरे होला भनेको एक ठाउँ मात्र जोडिएन नि कुरा। यातायात कार्यालय चाहिँ पुरै चोखो छ, हामी पुरै हाम्रो चाहिँ कार्यालय सब राम्रो गरेको छ भनेर भन्नु खोजे होइन। ट्राफिक कार्यालयले पनि गल्ती, ट्राफिकले पनि केही पनि गल्ती गरेको छैन म भन्दिनँ, गरे होला, त्यहाँ पनि गल्ती गर्ने मान्छे छन्, राम्रा काम गर्ने मान्छे छन्, व्यवसायी साथीहरू पनि राम्रो गर्ने पनि हुनुहुन्छ, गल्ती गर्ने पनि हुनुहुन्छ, यातायातमा पनि मान्छेहरू त्यस्ता छन्। अब त्यहाँ नराम्रो नराम्रो राम्रो राम्रो बिचको चाहिँ द्वन्द्व हुनु पर्यो के, अन्तरसङ्घर्ष हुनु पर्यो। यातायातमा राम्रो काम गर्ने, ट्राफिकमा राम्रो काम गर्ने, व्यवसाय राम्रो काम गर्नेहरू एकातिर, नगर्ने एकातिर भयो भने चाहिँ अनि रूपान्तरण गर्न बदल्न सकिन्छ। त्यसका लागि पक्कै पनि तपाईँ हामी संयुक्त रूपमा पहल लिनुपर्छ जस्तो मलाई लाग्छ। कतिपय ठाउँमा ऐन कानुन ठिक छैन होला, कतिपय ठाउँमा ऐन कानुन लागू भएको छैन होला, कतिपय ठाउँमा ऐन कानुन मान्नु। अब तपाईँ हामीले सुनेका छौँ कस्ता ठुल्ठुला मान्छेले मलाई यो थाहा थिएन, कानुन थाहा पाइनँ भन्न पाइँदैन। सवारी चालक अनुमति पत्र लिने, 50 जना मान्छेलाई सवारी चलाएर हिँड्ने, मलाई यो कानुन थाहा छैन भन्न पाइँदैन, नभए सिक्नु पर्यो। हो, यस्ता अभिमुखीकरण, यस्ता तालिमले यो अभिमुखीकरणको सन्दर्भमा चाहिँ ट्राफिक प्रहरी, यातायात व्यवसायी र बागमती प्रदेश सरकार संयुक्त रूपमै कसरी जान सकिन्छ, तपाईँहरूले एउटा त्यस्तो केही प्रस्ताव पनि बनाउनुहोस्, हामी छलफल गरौँ। र यो साझा दायित्व हो। हामी यो सरकारको मात्र भनेको मन्त्री सांसदहरूको सरकारमा बस्नेहरूको मात्र होइन, ट्राफिक प्रहरी, एसपी, डिएसपी, एसएससी, आइजीको मात्र होइन, यो यातायात व्यवसायीको मात्र होइन, यो आम नागरिकको प्रश्न हो। तपाईँ एकछिन चालक, सहचालक, व्यवसायी भएर छोडिदिएर नागरिक भएर हिँड्नुहोस् न, म एकछिन यो छोडिदिएर नागरिक भएर हिँड्नुहोस् न, त्यहाँबाट सोचेर हामीले काम गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यसो भएको हुनाले यो कुरा तपाईँहरूको बिचमा आग्रह गर्दै अहिले यहाँ बस पार्क तपाईँहरूले चलाइरहनु भएको छ, यसका बारेमा हामीले धेरै पटक छलफल पनि गरेका छौँ। केही जटिलताहरू, केही समस्याहरूको बारेमा पनि औपचारिक अनौपचारिक हामी छलफल गरेकै छौँ। हामीले यात्रुलाई, नागरिकलाई कसरी सेवा दिन सकिन्छ, कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरा प्रदेश सरकार जहिले पनि तयार छ, छलफल गर्न म जहिले पनि तयार छु। र केही हिसाबले हामीले काम पनि अगाडि बढाएका छौँ, केही कुराहरू गर्न बाँकी छन्, हामी त्यो औपचारिक ढङ्गले त्यसलाई अगाडि पनि बढाउँछौँ, अलिकति बसेर कुराकानी पनि गरौँला। र अहिले जुन ढङ्गले कामहरू अगाडि बढेका छन् यसलाई अति गति दिन र यातायात व्यवसायीले उठाएका जायज मागहरूलाई संरक्षण गर्ने र जायज मागहरूलाई सकारात्मक ढङ्गले सुन्ने कुरामा विमति राख्नुपर्छ भन्ने मलाई लाग्दैन। किनभने नेपालका सबै उद्योगभन्दा पनि यातायात उद्योग चाहिँ कम्तीमा नेपालीहरूको लगानीमा छ। चाहे स्वरोजगार मजदुर होस् वा समग्र यातायात व्यवसायीहरू चाहिँ नेपाली दाजुभाइहरूले नै इन्भेस्टमेन्ट गरेर लगाएको क्षेत्र छ। यसलाई मर्यादित, यसलाई व्यवस्थित र यसलाई जनता मैत्री भनौँ न, नागरिक मैत्री बनाउन पर्छ। यो आजको हाम्रो उद्देश्य हो, हाम्रो लक्ष्य पनि यही हो। त्यसो भएको हुनाले यसमा सबैलाई सफलता मिलोस्। यो अभिमुखीकरण कार्यक्रम भव्य सफलताको शुभकामना व्यक्त गर्दै मलाई बोलाउनु भयो, तपाईँहरूसँग कुरा गर्ने अवसर मिलाउनु भयो, त्यसका लागि धन्यवाद दिँदै फेरि अरू दिनमा अरू सन्दर्भमा यहाँहरूसँग भेट्ने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।